गाइज हामी चाहिँ अब बुखानसान चढ्न जानु लागेको छौँ, तर आजको मौसम चिसो चिसो छ, पानी पर्न थालिरहेछ नि त, त्यही भएर पहाड चढ्न जानु पर्यो। तर कस्तो यहाँ कोरियामा चाहिँ कस्तो मजाले रेडी भएर लुगासुगा मजाले लाएर, यो लाएर जान्छु त्यो लाएर जान्छु, कुन कम्फर्टेबल हुन्छ त्यो लाएर हिँड्न नि जानै नभने जे भेट्यो त्यही लायो कुद्यो। कस्तो हो, कस्तो लाइफ हो, झ्याउ लाग्दो। म तपाईँहरूलाई यहाँ एउटा चिज देखाउनुवाला छु, आडु। यो चाहिँ आडु जस्तै आडु नै हो, तर टिपेर खाइदिउँ कि क्या हो, साउनीले मार्छ होला फेरि। दिदी यो आडु हो, खाम एउटा, साउनीले फेरि खाइदिन्छ। हो आडु नै रहेछ।
गुलियो रहेछ। एउटा
ए
पाकेछ।
पाकेको छ खान त, आडु हो क्या न? हो ने।
मिठो रहेछ त।
हामी चाहिँ गोर्खापालसम्म चाहिँ बसमा आयौँ, त्यहाँबाट ट्याक्सी चढेर जाँदैछौँ। अनुहारमा पिम्पल आएर यस्तो छ बिजोक। ठुलो ठुलो कालो।
आजको हाम्रो यात्रा
तर आज घाम छैन नि, अनि त्यही भएर मलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्दैछ।
वेदर कस्तो राम्रो छ।
अरू बेला घाम लागेको बेला कति गाह्रो हुन्छ उकालो चढ्नुलाई। मलाई अस्तिको हप्तादेखि जानु मन थियो, बल्ल आज सायद चढ्नु जुड्यो जुड्यो भन्दा जुड्यो। हिजो पानी बेसी परेको भएर है हामीलाई माथि छिर्नै दिएको छैन, किनभने माथि त्यो पहिरो लड्न सक्छ भनेर हो कि के गरेर हो, खै छमगम गर्दैछ अरे मान्छेहरू, यसो यताउति हेरिरहेको छ भनेर भन्दैछ। यसले गफ दिएको देखेछ खै कतिखेर। हामी चाहिँ कुरेर सान चढेर जानु भनेको, त्यत्रो टाढोबाट आएर कस्तो हो, सबैजना यिनीहरू सोध्न आइरहेछन्। दिदी पनि त्यही हुनुहुन्छ। आउनु दिदी, लु अब कुरेर बस्नु। लट्ठी किनेर यहाँ यस्तो रेडी भइसकेको हामी, एउटै कलरको अझ। मेरो त झन् टी सर्टसँग नै मिलिरहेको छ नि त। केही छैन, कुरेर जानु पर्ला। हामी कुरिरहेको थियौँ नि त, अब यतिकै जङ्गलतिर हिँड्न आएको। जङ्गल त के अब रेस्टुरेन्टतिर रहेछ, यस्तो जङ्गल छ। चराहरूको आवाज सुन्दै हुनुहुन्छ होला नि, चराको आवाज सुन्न मात्र पायो भने पनि रमाइलो फिल हुन्छ। ल गाइस, बल्ल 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 बाटो खल्लो छ, पानी पनि पर्न थालिसक्यो। अब बल्ल खुसी भयो यार, म त कसम रिस उठिसकेको थियो। ऊ यो पाहाड जाने हामी, यस्तो म त बल्ल नेपालमा चाहिँ जस्तै फिल भइरहेछ यो बाटोहरू देखेर, यो जङ्गलहरू देखेर। यस्तो जङ्गल जानु नपाएको कति भएको थियो नि त। मलाई अब्बल मनपर्छ जङ्गल। अनि के अरे रुख, ए रुख भनेपछि जङ्गल मनपर्छ। जङ्गलमा गइसकेपछि छुट्टै आनन्द हुन्छ क्या, अर्कै खालको आनन्द हुन्छ नि त। त्यहाँको साउन्ड, त्यहाँको चराचुरुङ्गीको आवाज, भो म कति खुसी भयो भने म व्याख्या गर्न सक्दिनँ गाइस यहाँ। बल्ल म खुसी भएँ। अब चाहिँ हामी माथि जान पाइयो। वाह, यस्तो खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ। तर खुसी भए पनि यो थोप्रा चाहिँ यस्तो नै हो, खुसी भयो भने दुःखी भयो भने यस्तो नै हो।
यस्तो हिँड्ने हो, यस्तो हिँड्ने हो। 10 बजीसम्म हस्पिटल पुग्यो नि फरक पर्दैन। हिँड्न चाहिँ पऱ्यो, माथि चाहिँ पुग्नु पऱ्यो क्या। त्यति हो। कस्तो रिस उठिसकेको थियो अब फेरि फर्किनुपर्छ भनेर। अनि आएको त मान्छे नरहेछ क्या अहिले। टाढाङ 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 टाढाङ। दिदी पछाडि आउनु हुँदैछ। दिदी आउनु है। पानी पनि पर्न थालिसकेको थियो नि त हामी उताबाट आउँदाखेरि।
अन्त नि म त अब त खुल्दैन होला जस्तो लागेको थियो।
मलाई नि कस्तो रिस उठ्यो, मान्छे नदेखेको भएर त कस्तो खुसी लाग्यो नि। ल अब चाहिँ गइन्छ भनेर।
आज हामी सानो चढ्ने भयो।
अस्तिको हप्तादेखि आउनु खोजेको नि त म त खास। आया हात गल्यो हौ, हेर्नु न, फोन बोक्दा नि हात गल्छ त के भएको?
मलाई नि अन्त मेरो हात फोन समाउँदा पनि सर्र गर्छ।
गरी खानु गाह्रो छ हौ, गरी खानु गाह्रो छ। हातले फोन समात्दा नि दुखिरहेछ, गलिसकेको छ मेरो हात, तर यहाँ भिडियो नि खिच्नु परिरहेछ। ला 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 ला। तिमी नै तिमी छौ यहाँ। हामी जाने पहाड चाहिँ यो जहाँसम्म लाग्छ मलाई यो जस्तो लाग्छ। अहिले देखाइहाल्छु नि म तपाईँहरूलाई। औँसेलो नै रहेछ है यहाँ।
आज पानी पानीले खाबङ खा मुलिया।
ल कस्तो राम्रो झर्ना हौ। Oh my God. Wow. Guys, यहाँ चाहिँ बिच बिचमा चाहिँ ढुङ्गाहरू यसरी पनि बनाएर राखेको रहेछ है। यस्तरी दुई तिनवटा चढाइदिउँ न त यस्तरी। गर्मी भयो।
के खाने उम्ली के हो? पानी खाने?
अन्त के नखाने,
पानी खाऊ।
के खान्छ चाहिँ बिचरा, केही छैन।
अन्त कस्तो सफा के है?
केही छैन खानेकुरा, के खान्छ? गाइज मैले चाहिँ किन यो भिडियो खिचेको भन्दाखेरि यो खोलाहरूको साउन्ड मलाई एकदम मनपर्छ क्या, एकदम मनपर्छ। त्यही भएको भएर मैले साउन्डको लागि भए नै भिडियो चाहिँ रेकर्ड गरिरहेको छु। कति आनन्द लाग्छ, आनन्द लाग्छ। बिहान उठ्यो काम, बेलुका उठ्यो काम, जतिखेर काम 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 काम, झ्याउ लाग्दो। त्यही भएको भएर यस्तो हावा खान आएको आज हामी। कस्तो राम्रो छ बाटो पनि हेर्नु त पछाडि। ल यस्तो उकालो छ है।
그래서 지금
अब यहाँ चाहिँ अलिकति उकालो उकालो जानुपर्छ हामी। यतापट्टि कस्तो हुस्सु लागेको जस्तो जङ्गल देखिरहेछ, राम्रो के। पानी पर्न थाल्यो कि क्या हो त रहेछ त, अलि पानी पर्न थाल्यो।
अझ पुग्न धेरै चाहिँ हाम्रो 2.4 किलोमिटर जति हिँड्नुपर्ने छ। हात गलेर आयो। त्यहाँ त के फुल फुलिरहेको रहेछ सेतो थोरै देखिरहेको। त्यहाँ चाहिँ फुल थियो, मैले टिपेँ सेतो खालको फुल, अनि मैले चाहिँ लगाइरहेको छु। जङ्गल डाँडा काँडा कतै हिँड्न गएको बेला फुल लगाएन भने त विष्णुको ट्रिपै मजा आउँदैन, विष्णुलाई मजै हुँदैन। म जतै गए नि फुल चाहिँ देख्यो भने म चिउरी नै हाल्छु। किन हो किन मलाई एकदम मनपर्छ कि फुलहरू। हामी चाहिँ खाजा खान लागेको यहाँ। त्यो मलाई पानी अलिकति कमै। हामीले बर्गर खाएको थियो नि त, खाइ नसकेर हामीले यत्तिकै हालेर यहाँको पछि खाने भनेर। हाम्रो ब्रेक टाइम। कफी त जतै गयो नि खाने हो नि त, खाएन भने फेरि मजा आउँदैन।
이거 소스 어떻게 이게 있을 때 이렇게 있었어요. 이렇게 빨리. 너무 추워서.
Guys, म कहाँ छु कसैले भनिदेऊ। म लेकतिर छु कि क्या हो? ढुङ्गा देखिन थाल्यो यहाँ माथि। उता ठिङ्गेपुरमा छु कि क्या हो? म त त्यस्तै त्यस्तै फिल हुँदैछ हौ। उता मेरो बुढाको घरतिर कि दिदी यस्तै हुन्छ नि त मौसम, बादल लाग्छ अनि बिहान उठ्ने बित्तिकै यस्तो हुन्छ क्या मौसम, हुस्सु पुरै लाग्छ हो, भदौ के यस्तो जेठ असार साउनतिर। तर मलाई यस्तो बादल लाग्यो भने त मलाई कस्तो अल्छी लाग्छ, भित्रैदेखि अल्छी लाग्छ मलाई, उठ्नु मन लाग्दैन, सुतिराख्नु मन लाग्छ सिरक ओढेर तातो तातो खाना मासुको सुप खाएर थुक्पा खाएर सुत्नु पो मन लाग्छ। ठ्याक्क मौसम त्यस्तै भएको छ, अलिअलि बादल लागेको हुस्सु लागेको जस्तै माथि देखिन्छ नि, यस्तो यस्तै भइरहेछ। मेरो फुल कति राम्रो देखिरहेछ, मान्छे त त्यस्तै हो, फुल राम्रो देखि भइहाल्यो। आज बुखानसानको मौसम यस्तो छ है, यहाँ आनन्द भइरहेछ, शीतल। घाम लागेको भए घामले मर्छ यतिखेर, हिँड्न सक्दैन थियो नि त हामी, हुस्सु लागेर शीतल भइरहेछ। हामी सानो आइपुग्न आँट्यो, हुस्सु लागेर देखेको छैन। अब तपाईँहरूलाई देखाउनेवाला छु अहिले। कस्तो राम्रो। यहाँनिर दुईजना मान्छेहरू चाहिँ देखिरहेछ यहाँनिर। अन्त लक्की रहेछौँ हामी,
आज त हामीलाई त मौसमले यस्तो साथ दियो, यस्तो राम्रो साथ दियो, यस्तो राम्रो।
मौसमले निकै साथ दिएको रहेछ हौ। वा, यस्तो दामी भइरहेछ, यस्तो दामी देखिरहेछ यहाँबाट। हुस्सु, मलाई यस्तो हुस्सु उडेको यस्तो मनपर्छ। वा, मलाई आनन्द भयो, खुसी भयो म त। यता चाहिँ यो सल्लाहले गर्दा खासै देखेको छैन। ओह्रालो ओह्रालो झर्नु पर्ला यस्तो यस्तो। मान्छेहरू कति बाटो के कोरियनहरू हेर्नु है, यहाँ बाटो नचिप्लोस् भने चाहिँ यस्तो राखेको क्या, यस्तो है दिमाग चाहिँ लास्ट क्या यिनीहरूको।
이거 산에 올라가는 길이 이거 맞아요? 이거 산에 올라가는 길이 이거 맞아요?
मौसम खुल्दैछ है, अलिकति सफा भइदिएको भए त हुन्थ्यो। तल पनि सबै देखिने गरी यस्तो मजाले बादल माथि गइरहेछ कि। ओहो, बाटो आउनुपर्छ हामी। दामी।
이거 에너지야.
ल हामी पनि अब यहीँ माथि जानुपर्छ है गाइज।
나 지금 이제 땀 많이 나고 추워 안 해?
यसरी
ल चस्मा नलिएको मेरो आँखा त पछाडि मान्छे।
के हो यो मान्छेहरूलाई त डर पनि लाग्दैन कि उत्तिकै गएर चाहिँ नसमाइकन।
केटी पनि छ फेरि।
ल मान्छेहरू चाहिँ डेन्जर रहेछ हौ। उता त यस्तो राम्रो छ।
거기도 봐봐. 거미 사람들 진짜 몸이 이렇게 어떻게 어떻게 하는 거지.
ल गाइज, मान्छे फाइनल आइपुग्यो। यहाँ मान्छेहरू चाहिँ रक क्लाइम्बिङ गरिरहेछ। यस्तो डर नलागेको है, म त डर लाग्छ यार। अनि म 360 घुमाइदिन्छु है अब। यस्तो यस्तो यस्तो। यो चाहिँ मैले 360 घुमाइरहेको छु है गाइज। यहाँबाट यता यस्तो। यो मान्छे के साह्रो हाइट हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा। अनि यहाँबाट यता यता।
여기서 찍자. हेर्नु म त। यो माथि चढेर भरे नि? यो माथि चढेर।
सकिहाल्छ अब।
अनि अझ
ल 360 ल गाइज, हामी चाहिँ यस्तो खाँदैछौँ फलफुल। यहाँ चाहिँ हाम्रो चेरी, पानी, कफी। यता यस्तो ब्याकग्राउन्ड हेर्दै खाँदा कस्तो आनन्द हुन्छ।
म्याउ।
ल बिचरा के खान्छस् हौ अब छैन, बिरालो जस्तै नै हुँदो रहेछ त हौ।
वन बिरालो।
मैले एयरपोर्ट भेटेँ।
ल कति 있어?
मलाई ठिक चाहिरहेको थियो, भेटेँ। अब म लगिदिन्छु, के गर्नु त, फाल्नु पनि मिलेन है।
아, 블루투스에서 어떻게 이거 바닥에 떨어져서 괜찮아. 맞아?
ओरिजिनल नै होला के हो।
ओरिजिनलै होला।
चाहिँ 7:30 भइसकेको छ। हामी साइन चढेर झऱ्यौँ, अब घर जानुपर्छ।
राम्रोसँग घुमेर आयो हामी।
त्यो कस्तो कस्तो भयो आजको ट्रिप भन्नु?
कस्तो रमाइलो भयो आज। वेदरले पनि साथ दियो।
अब ट्याक्सी चढेर कहाँ पो झर्ने हामी?
कुफाल।
कुखुरापाल झरेर फेरि गाडी चढेर क्वाङथान जाने, क्वाङथानबाट फेरि ट्याक्सी चढेर जाने।
अहिले चाहिँ रातिको 10 10:30 भइसक्यो। हामी पिज्जा सिज्जा खाएर अब ट्याक्सी खोज्दैछौँ अनि घर जाने। बुखान जाने त गर्नु गरे आज। अघि भोक लागेर कस्तो भएको थियो, अहिले अगाएर फेरि गाह्रो भइरहेछ।
Soft light of the moon, stars twinkle above. Gentle night soothes us, wrapped in cozy